आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ faith centre TV. Faith centre टिभीमा आज हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सामाजिक एकता पार्टीका प्रवक्ता मुरहरी पाण्डे। उहाँसँग केही विशेष कुराकानी गर्न गइराखेको छु। सामाजिक एकता पार्टी कसरी अगाडि बढिराखेको छ, त्यो सामाजिक एकता पार्टीभित्र केही आन्तरिक कुराहरू पनि छन्, त्यो विषयमा पनि हामी केही छलफल गर्नेछौँ र विशेष गरी पार्टी कसरी विस्तार हुँदैछ र चुनाव नजिकै आउँदाखेरि अब यो चुनावको तयारी पनि कस्तो छ भन्ने विषयमा हामी प्रवक्ता मुरहरी पाण्डेसँग केही विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई।
हजुर, जय मसीह अनि नमस्कार सबैजनालाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ हजुर, धन्यवाद यहाँ निम्त्याउनु भयो।
सामाजिक एकता पार्टीको प्रवक्ता हजुर,
हजुर, प्रवक्ता, सहमहासचिव, प्रचार प्रसार विभाग पनि हेर्दैछु।
सहमहासचिव पनि हुनुहुन्छ। यति धेरै पद रहेछ नि हजुरको।
होइन, यो प्रवक्ता र प्रचार प्रसार त एउटैले गर्छ नि त। सहमहासचिव भनेको एउटा तह भयो, त्यस अन्तर्गतको जिम्मेवारीहरू चाहिँ प्रवक्ता र प्रचार प्रसार एउटै हो जिम्मेवारी त।
प्रचार प्रसार पनि, अनि त्यसपछि तपाईँको चाहिँ अब त्यहाँ पार्टीको समय व्यवस्थापन कुराहरू पनि हेर्नुहुन्छ।
हजुर हजुर।
अब पार्टी सामाजिक एकता पार्टी स्थापना भएको कति भयो?
अब यो निर्वाचन आयोगमा 2078 साल फागुन 3 गते दर्ता भएदेखि निरन्तर आफ्नो लक्ष्य उद्देश्यमा अगाडि बढिरहेछ, अविरल रूपमा बढिरहेको छ भन्नुपर्छ यसलाई।
अलि हजुर नजिकमा। जस निरन्तर रूपमा अगाडि बढिरहेको छ।
एकदम एकदम निरन्तरता छ। अन्त छोटो समयमा हामीले हाम्रो वृद्धि दरलाई चाहिँ त्यो चाहिँ एउटा कन्सिडरेबल नै छ, त्यो सोच एउटा उल्लेख गर्न लायकै छ त्यो।
सामाजिक एकता पार्टीभित्र कहिलेकाहीँ त्यो विवादको कुराहरू आउँछ कि नि, आन्तरिक विवादको कुराहरू बाहिर आइरहेको हुन्छ।
हजुर हजुर। अब पार्टी भन्ने बित्तिकै एउटा ठुलो संस्था हो, त्यहाँ धेरै व्यक्तिहरू अङ्गहरू मिलेर बनेको हुन्छ। एउटा सानो परिवारमा तिनजनाको परिवारमा पनि विभेदहरू आइरहेको हुन्छ क्या कहिलेकाहीँ, अनि ती तिनजनै मिलेर त्यसलाई सुल्टाउँछन्, सल्टाउँछन् र त्यो आफ्नो सिमानाभन्दा बाहिर नाग्यो भने छिमेकीले सल्टाइदिन्छन्, त्यहाँबाट नि बाहिर नाग्यो भने कानुनले सल्टाइदिन्छन्। यो प्रक्रिया निरन्तर पृथ्वी रहिरहेसम्म जुनसुकै सङ्घ संस्था परिवार राज्य जहाँ पनि घटिरहने नर्मल प्रक्रिया हो यिनीहरू चाहिँ।
यो असार 31 गते होला सायद तपाईँको पार्टीको आन्तरिक विवादको केही भिडियो क्लिप्सहरू पनि बाहिर आइरहेको थियो, मिलाउनु भयो त्यसलाई?
हजुर हजुर, हामीले मिलाइसक्यौँ। हामी एउटा पार्टीको संस्थापन पक्ष लगायत अध्यक्षज्यूले जुन फेरि बैठक डाक्नुभयो र त्यहाँ भएका केही अनुशासनहीन कार्यहरूलाई हामीले सम्बोधन गऱ्यौँ। त्यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, उचित निर्णय हामीले त्यहाँ गऱ्यौँ र त्यसलाई हामीले माइनोटिङ गऱ्यौँ र त्यसरी नै अहिले पार्टी अगाडि बढिरहेको छ। र यस्तो बेला बेलामा हुन्छ, मानिस हो, कहिलेकाहीँ हामीलाई इमोसनल हुन्छ, रिस उठ्छ, भावना हुन्छ, अनि हाम्रो रिसलाई हामी म्यानेज गर्न सक्दैनौँ, अलिक कहिलेकाहीँ गलत ठाउँमा पनि गएर पोख्छौँ, तोडफोडमा उत्रिन्छौँ, अर्को व्यक्तिलाई हानि नोक्सानी पुर्याउँछौँ। त्यति भन्दैमा त्यसमा एक्सक्युज त हुँदैन, किनभने पार्टी भनेको चाहिँ विधि विधान नियमले चल्छ, भाँड भैलो तरिकाले चल्दैन। त्यसैले व्यक्तिलाई माया क्षमा गरे तापनि पार्टीको विधि विधानले एउटा जे माग्छ आफूले गरेको कार्यअनुसार त्यसको पुरस्कार दण्ड चाहिँ दिनैपर्ने हुन्छ।
अब तपाईँको सामाजिक एकता पार्टीमा तपाईँको अध्यक्षले जे भन्यो त्यही हुन्छ भन्ने बाहिरबाट हल्ला आउँछ कि, उतिखेरै तपाईँको चाहिँ एउटाको पद घटाइदिने, उतिखेरै त्यही व्यक्तिको पद चाहिँ फेरि बढाउ गराइदिने भन्ने कुराहरू चाहिँ के हो यो?
हजुर हजुर। अब हामी सबै अध्यक्षज्यू भनेको 2043-44 सालदेखि नै राजनीतिमा सक्रिय भएर आएको व्यक्तित्व हुनुहुन्छ, होइन। पार्टी नयाँ भए पनि पात्र अनुभवी र पुरानो हुनुहुन्छ। यसकारण उहाँलाई सङ्गठन व्यवस्थापन कसरी गर्ने, कुन व्यक्तिलाई उहाँको चाहिँ खुबी र क्षमता अनुसार कुन स्पेस, कुन प्लेस र जिम्मेवारी सुहाउँदो हुन्छ र बढी प्रभावकारी हुन्छ, त्यो कुरा चाहिँ एउटा पार्टीको नेतृत्वको हिसाबले जिम्मेवारी नै हो त्यो उहाँले गर्नुपर्ने। उहाँले कसैलाई पनि अन्याय पर्ने गरेर नचाहँदा नचाहँदै ल तिमीलाई यो भनेर पकेटबाट झिकेर दिने कुराहरू होइन। र दिँदा पनि त्यो चाहिँ उहाँले प्रस्ताव ल्याउनुहुन्छ कार्यकारी समितिको बैठकमा, पदाधिकारी समितिको बैठकमा उहाँले प्रस्ताव ल्याउनुहुन्छ, छलफलमा हाल्नुहुन्छ। अहिलेसम्म मलाई एउटा यस्तो एउटा एक्लो निर्णय मलाई थाहा छैन जो चाहिँ हाम्रो अथवा त्यहाँ पदाधिकारीहरू र कार्यकारी समितिको अनुमति बिना या सहमति बिना एक्लै लागू गरिएको चाहिँ म सुरुदेखि नै छु, संस्थापन समयदेखि नै।
जो अहिले अध्यक्षले एक्लै लागू गर्नुभएको छैन।
त्यसको म एकदम साक्षी दिन सक्छु, त्यस्तो नचाहिने कुरा चाहिँ हामीले गर्नुहुन्न, किनभने हरेक बैठकमा म बसेको छु, एउटा बैठक पनि मैले छुटाएको छैन र उहाँले अहिलेसम्म कुनै व्यक्तिलाई त्यसरी अन्यायपूर्वक र आफ्नो काखा पाखा ल्याउने त्यस्तो गर्नुभएको छैन। व्यक्तिको क्षमता हेरेर उहाँ कुन ठाउँमा फिट हुनुहुन्छ त्यसअनुसार उहाँले चलाउँदै हुनुहुन्छ। हामी भनेको त पार्टी पनि नयाँ, पात्र पनि नयाँ हो, हामीलाई धेरै कुरा
उहाँ चाहिँ निरन्तर रूपमा राजनीतिमा सक्रिय रूपमा लागिरहनु भएको छ भन्ने।
हजुर हो, त्यसकारण हामीलाई कति कुराहरू थाहा नहुन सक्छ। थाहा नहुने व्यक्तिले थाहा हुने व्यक्तिबाट सिक्नुपर्छ, निर्देशनहरू लिन सक्नुपर्छ। म थाहा नहुने व्यक्तिले बढी जान्ने भएर चलाउन थालेँ भनेदेखि त्यहाँ सप्रिने होइन बिग्रिने काम बढी हुन्छ। र हामी अध्यक्षज्यूलाई यस कारण पनि विश्वास गर्छौँ कि 2044 सालदेखि निरन्तर रूपमा चाहिँ यो नेतृत्व गर्ने पङ्क्तिमा उहाँ आउनु भएको छ, गाउँ तहदेखि नै र राजनीतिक तौरले पनि र अरू विभिन्न तरिकाले उहाँले नेतृत्व गर्दै आउनुभएको छ। त्यो नेतृत्वको क्वालिटी, त्यो अनुभवको फाइदा अहिले सामाजिक एकता पार्टीले उठाइरहेको छ, अन्यथा होइन।
सामाजिक एकता पार्टीको महासचिव हुनुहुन्थ्यो बीपी खनाल, अहिले उहाँलाई चाहिँ उपाध्यक्ष पदमा नियुक्ति गर्नुभएछ।
हजुर हजुर।
के विवादहरू निस्किएको थियो कि त्यो विवाद को समाधान गरेर उहाँलाई चाहिँ उपाध्यक्ष बनाउनु भएको?
अब उहाँको उपलब्धताको पनि कुरा आउँछ। उहाँ धेरै ठाउँमा जोडिनु भएको छ, इन्गेज्ड हुनुहुन्छ, पढाउनु पर्ने।
भनेपछि तपाईँको चाहिँ महासचिवमा उहाँले काम गर्न नसकेर उपाध्यक्षमा राख्नु भएको हो कि?
हजुर
यस महासचिवको कार्यभार हुन्छ नि, जुन महासचिवमा त धेरै कामहरू गर्नुपर्ने हुन्छ, उपाध्यक्षमा त अलिक कम काम गर्नुपर्ने हुन्छ होइन, पदीय रूपमा ठुलो भए तापनि।
हजुर, धेरै काम छ। हजुर हजुर। महासचिव पद भनेको अध्यक्ष पछिको प्रशासन चलाउनेमा प्रमुख व्यक्ति हुनुहुन्छ होइन। भलै उहाँको रोल क्रमअनुसार नम्बर चाहिँ अलिक पछि नै होला, उपाध्यक्षहरू नै होला, तर प्रशासनिक हिसाबले सचिवालय हाँक्ने कुरा चाहिँ महासचिवको जिम्मेवारी हो। यो पदले चाहिँ दैनिक समय माग गर्दछ र समय पनि अलि बढी नै माग गर्दछ र उहाँको उपलब्धता र उहाँको व्यस्तताको कारणले गर्दा हजुर
यस कार्यव्यस्तताका कारणले महासचिवले समय दिन नसक्नु भएको कारणले उहाँको पद चाहिँ उपाध्यक्षमा।
हजुर हजुर, त्यो हामी सबै कार्यकारिणी समितिमा र पदाधिकारी समितिमा रहने व्यक्तिहरूले हामीले रियलाइज गऱ्यौँ र त्यो प्रस्ताव आयो र हामीले पनि उहाँलाई पनि अप्ठ्यारो नहुने र हाम्रो पार्टीको गतिशीलतामा पनि कुनै कमी नआउने किसिमले चाहिँ उपलब्ध व्यक्तिलाई हामीले महासचिवमा नियुक्त गरेका हौँ।
कतिको सन्तुष्टि हुनुहुन्छ महासचिव बीपी खनाल अहिले जो उपाध्यक्ष हुनुहुन्छ?
उपाध्यक्ष हुनुहुन्छ। अब उहाँसँग मैले व्यक्तिगत भेट गर्न पाएको छैन, उहाँ भर्खरै कता भारततिर कता गएर पनि आउनुभएको भन्ने कुरा छ। अब सन्तुष्टि असन्तुष्टिको कुरा भएन, पार्टी मेरो पकेटको कुरा पनि होइन, मैले खल्तीमा राखेर हिँड्ने पनि होइन, मैले पार्टीबाट सन्तुष्टि लिने पनि होइन। अब मैले पार्टीलाई चाहिँ दिनुपर्छ।
तर अध्यक्षज्यूले चाहिँ बीपी खनाललाई चाहिँ तपाईँको चाहिँ सल्लाह नगरी, उहाँसँग सल्लाह नगरी नै उपाध्यक्षमा बढुवा गराइदिनु भएछ।
हजुर होइन, उहाँ जुन बैठकमा उहाँ आफै उपस्थित हुनुपर्ने थियो, आधी घन्टा उहाँले नै बसाल्नु भएको, उहाँले नै डाक्नु भएको त्यसमा।
बैठक त आफै उहाँले नै बसाल्नु पर्ने थियो नि त, उहाँले नै बोलाउनु भएको हो,
हजुर, अध्यक्ष बैठक कुनै पनि पार्टीमा बैठक डाक्ने प्रक्रिया भनेको हजुर अध्यक्षको निर्देशन आउँछ अनि महासचिवले चाहिँ डाक्ने हो।
महासचिवले नै हो डाक्ने।
अध्यक्षको निर्देशन बिना चाहिँ फेरि डाक्न पाइँदैन, अनुरोध गर्न सकिन्छ अध्यक्षलाई नै। र त्यो डाकिएकै हो, उहाँद्वारा नै डाकिएको। उहाँ त्यो दिन इन्डिया जानुपर्ने, तर अलिकति समय भ्याउनुहुन्थ्यो र अब बहुमतले गरिसकेपछि मेरो उपस्थिति र अनुपस्थितिले फरक पार्दैन।
तर उहाँ हतारमा हुनुहुन्थ्यो भारत जानुको लागि।
हजुर हजुर, भए पनि उहाँ कति 1-2 बजेतिरको टिकट थियो, 11 बजे आधी घन्टा मात्र उहाँकै विषयमा कुरा गरेर जानुभए पनि हुन्थ्यो। त्यसैले त्यो ठुलो इस्यु हो जस्तो मलाई लाग्दैन। मलाई पनि पार्टीले अहिले म प्रवक्ता छु, ल तिमीले प्रवक्ता सकेनौ अर्कै जिम्मेवारी दिनुपर्छ तिम्रो चाहिँ यो भन्यो भने मैले स्वीकार्नुपर्छ। मेरो असन्तुष्टताले पार्टीको गतिलाई रोक्नु हुँदैन।
तर सानो पार्टी छ तपाईँहरूको भित्र किन त्यो आन्तरिक विवाद चाहिँ यो छताछुल्ल भएर बाहिर निस्किन्छ?
आन्तरिक विवाद अहिले भने सानो पार्टी मात्र होइन कि 3 जनाको परिवारमा पनि आन्तरिक विवाद हुन्छ र यो पार्टी भनेको त यसमा अहिले विशाल सङ्गठन निर्माण हुने क्रममा छ, भइरहेको पनि छ। हामी निरन्तर बाहिर गएर यो 5 महिनाको अवधिमा जुन उपलब्धि हामीले हासिल गऱ्यौँ, निर्वाचन आयोगको आयुक्तले नै मलाई खुद भन्नुभएको छ, तपाईँले चाहिँ इतिहास कायम गर्नुभएको छ सामाजिक एकता पार्टीले, यतिको त अरू कुनै पनि ठुलो पार्टी वृद्धि भएको थिएन यो रफ्तारमा भन्ने कुराहरू उहाँ आफैले गर्नुभएको।
जो छिटै तपाईँहरूको पार्टी अगाडि बढिराखेको छ, सङ्ख्यात्मक रूपमा पनि अगाडि बढ्यो।
बढिरहेको छ, सङ्ख्यात्मक रूपमै अगाडि बढिरहेको छ। किनभने हामीले 10,000 सदस्यता फर्महरू के अरे त्यो गरेका थियौँ, अहिले फेरि प्रिन्ट गर्न सकेको छैन। त्यो चाहिँ हामीले 3 महिना पनि नपुग्दै सिद्धिसकेको थियो। अब हामीलाई अझै ठुलो 1 लाख जति हामीले छाप्ने कोसिस गर्दैछौँ र त्यो पनि छिटै सकिन्छ।
तर मैले बाहिर कतैबाट सुनेको यो सामाजिक एकता पार्टी भन्छन् अनि यो धर्मको कुराहरूलाई उठाउँछन्, यिनीहरूले खै राजनीति गरेर देशको सेवा गर्ला जस्तो त लाग्दैन भनेर बाहिर हल्ला छ, के हो यो?
हजुर, हामीले धर्मको कुरा मात्र उठाउने होइन, कुनै पनि धर्म होस् या जात होस् या समुदाय होस्, यदि उनीहरू अल्पसङ्ख्यक छ भने प्राय जस्तो यो बहुमतीय प्रणालीमा उनीहरू थिचिएको पेलिएको हुनसक्छ र भइरहेको पनि छ। हाम्रो देशमा पनि पेलिएका छन्। यहाँ धेरै शोषित, पीडित, अल्पसङ्ख्यक र सीमान्तकृत नागरिकहरू चाहिँ राज्यको स्रोत र सुविधाबाट धेरै टाढा छन् र हामी उनीहरूको हक हित र उनीहरूलाई पनि पहिलो दर्जाको नागरिक बनाउनको लागि र समाजमा सबै वर्ग, धर्म, जात जाति एक समान हुनुपर्छ भन्ने उद्देश्यको साथ सामाजिक एकता पार्टी निर्माण भएको छ।
पार्टी निर्माण गर्नुभएको छ, तर कतिपयको भनाइ के छ भनेपछि तपाईँको अध्यक्ष सिबी गहतराज, उहाँले जुन पार्टीको स्थापना गर्नुभयो, तपाईँहरू सबै मिलेर पार्टी चाहिँ स्थापना गर्नुभयो सामाजिक एकता पार्टी। कतिपयको भनाइअनुसार के छ भनेपछि अन्य धेरै पार्टीहरू छन्, ती पार्टीहरूभन्दा फरक विचार, फरक सिद्धान्त, फरक रणनीति, फरक विकासको मोडेलहरू अनि सिबी गहतराजसँग छ जस्तो लाग्दैन भनेर भन्छन् कि के हो यो?
हजुर, अब व्यक्तिहरूले आफ्नो स्वतन्त्र तवरले कुनै पनि व्यक्तिलाई मूल्याङ्कन गर्न पाउनुहुन्छ। उहाँहरूले जे देख्नुभयो त्यही बोल्नुभयो होला। तर हामीले पनि सँगै काम गरेको नाताले, सहकर्मी भएको नाताले हेर्ने हो भने उहाँसँग एउटा लङ टर्म एकदम दूरदृष्टिको भिजन छ, दर्शन छ र जसले चाहिँ राज्यलाई एउटा सम्मानित स्थानमा पुर्याउन सक्छ, यो देशलाई, नेपाललाई चाहिँ राम्रो ठाउँमा पुर्याउन सक्छ। यहाँ जति पनि अहिले नेपालको चाहिँ विभिन्न कुराहरू गरिन्छ अन्तर्राष्ट्रिय जगतमा, यहाँ धार्मिक स्वतन्त्रता छैन, यहाँ जातीय व्यवस्था छ, सामाजिक न्याय छैन, यहाँ समतामूलक समाज छैन, यहाँ पैसाले चाहिँ मान्छे ठुलो हुन्छ आदि इत्यादि कुराहरू अन्तर्राष्ट्रिय जगतमा चलिरहेको छ। ती सबै कुराहरूलाई हामीले समेटेर एउटा यो देशलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा ती सबै नकारात्मक कुराहरू अबदेखि कुरा नहुने किसिमले सिबी गहतराजज्यू र उहाँको टिमले नेतृत्व दिन सक्छ। र उहाँसँग सामाजिक एकता पार्टी मात्र छैन, उहाँ अहिले डेमोक्रेटिक सोसलिस्ट अलायन्सको पनि अध्यक्ष हुनुहुन्छ। यो सुरुमा 7 दलबाट सुरु भएको अलायन्स अहिले 21 दल पुगिसकेको छ र अझै 6 दल थपेर 27 दल हुँदैछ र अझै थपिने क्रमहरू कन्टिन्यू छ। ती दलहरूले सिबी गहतराजलाई किन विश्वास गरे? के छ? के विनोद चौधरी जस्तो धन छ र उहाँसँग? छैन नि, होइन? उहाँ एउटा सामान्य व्यक्ति हो।
त्यसो भए तपाईँले भन्न खोजेको उहाँ चाहिँ क्षमतावान व्यक्ति हो भन्नु।
हजुर, ती 27 दलका अध्यक्षहरूले पनि उहाँमा क्षमता देखेर नै गठबन्धनमा उहाँको नेतृत्व स्वीकार गरेको होला नि, त्यो भन्नु पर्यो नि। त्योभन्दा पहिला पनि विभिन्न गठबन्धन बन्यो, तर यसरी स्थायी गठबन्धन त गरेको थिएन, बनेको थिएन। विधान बनाएर, एउटा नीति नियम बनाएर स्थायी गठबन्धन कहिले पनि बनेको थिएन।
तर 27 दलसँग तपाईँहरूले गठबन्धन गर्नुभयो, तपाईँको चाहिँ हाम्रै आफ्नै मित्र तपाईँको चाहिँ यो आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्ष भरत गिरी अनि अब जनजागरण पार्टीको अध्यक्ष बीबी खनाल हुनुहुन्थ्यो, उहाँसँग त एकता गर्नुभयो, फेरि आन्तरिक विवाद निस्कियो अनि मिलाउन सक्नु भएको छैन। फेरि तपाईँहरू 27 दलहरूसँग गठबन्धन गरेर हामी अगाडि बढिरहेछौँ भन्नुहुन्छ।
हेर्नुहोस्, दल जहिले पनि बहुआयामिक हुनुपर्छ। एक ठाउँमा अड्क्यो भन्दैमा ती जुवा अड्काएर हलो अड्काएर बसिरहनु हुँदैन, निकास खोज्नुपर्छ।
भनेपछि जसले मिल्न चाहन्छ उसँग मिल्ने।
हजुर, होइन, त्यो समय आउँछ। त्यो पहिला घुलमेल हुनु पर्यो, विचार माझिनु पर्यो, विचार बाजिनु पर्यो, कुन कुरा मिल्छ कुन कुरा मिल्दैन, त्यहाँ स्पेस छ कि छैन गठबन्धनमा आउने। उहाँहरू आउनुहुन्छ। भरत दाईसँग पनि कुरा भइरहेको छ र हिजो गठबन्धनको बैठक भइरहँदा पनि उहाँको कल आएको थियो, अध्यक्षज्यूले उठाउन सक्नु भएन।
तर त्यो चाहिँ तपाईँको सामाजिक एकता पार्टीमा जस पार्टी र उहाँको पार्टी चाहिँ एकता गर्ने पक्षमा हुन्छ
हजुर, एकता पनि हुनसक्छ, त्यसमा सम्भावना बढी छ, तर कस्तो हुन्छ भने
भनेपछि तपाईँको चाहिँ त्यो एलायन्समा चाहिँ जोइन हुने कुरा गरिरहनु भएको छ।
हजुर, उहाँलाई अहिले हामीले अलायन्समा निमन्त्रणा दिएका छौँ र उहाँ आउनुभयो भनेदेखि राम्रो पनि हुन्छ। एकता प्रोसेस भनेको प्राविधिक कुराहरू त्यहाँनिर हुन्छ, तर अलायन्समा आउनको लागि त्यति प्राविधिक कुराहरू छैन। हामी अलायन्समा हामीसँग निर्वाचन आयोग निर्णायक हुँदैन, तर एकताको लागि त हामी जाने ठाउँ निर्वाचन आयोग नै हो। निर्वाचन आयोगका हरेक अधिकृतहरू अहिले व्यस्त हुनुहुन्छ, प्रशिक्षणमा हुनुहुन्छ, त्यो फाइल अगाडि बढ्दैन, जसले गर्दा चुनावको नजिकमा हामी कुन चिन्ह लिएर उठ्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ। एकता गरेर जाँदा चाहिँ
भनेपछि अहिले चाहिँ सङ्घीय चुनाव नजिकै आएको कारणले एकता गरे पनि अलिकति टाइम छोटो हो भन्नु खोज्नु भएको।
टाइम छोटो हुन्छ, प्राविधिक तवरले त्यसले समय अलिकति बढी लिने भएको हुनाले एकता त्यति अहिलेलाई व्यवहारिक नभएर गठबन्धनमा आएर उहाँलाई जानु चाहिँ बढी श्रेयस्कर हुन्छ।
तर कतिपय व्यक्तिले के भन्छ भनेपछि यो सामाजिक एकता पार्टीले अथवा यो क्रिस्चियनको नाममा चाहिँ पार्टी खोलेकाहरूले एउटा पनि सिट जित्दैनन् भनेर बाहिर कतिपय व्यक्तिले भनिरहेको छ कि सङ्घीय चुनावमा तपाईँले चाहिँ सिट जित्नुहुन्छ, कति सिट जित्नुहुन्छ? तपाईँले त हामी त 16-17 सिट जित्छौँ, हामी त 10-12 सिट जित्छौँ, अथवा त्यति नभए पनि हामी 4-5 सिट त।
हजुर, एकदमै राम्रो प्रश्न लाग्यो मलाई। यो प्रश्न चाहिँ कहिलेकाहीँ म आफैले पनि आफैलाई सोध्ने प्रश्न हो क्या, किनभने हामी बिगिनिङ एउटा सुरुवाती फेजमा छौँ र पार्टी पनि नयाँ हो। पार्टी नयाँ भए पनि पात्रहरू अनुभवी र पुराना छन्, उहाँहरूले उचित मार्गनिर्देशन गरिरहनु भएको छ र रणनीतिहरू धमाधम बनिरहेको छ। अघि भर्खरै मैले जुन डेमोक्रेटिक सोसलिस्ट अलायन्सको गठबन्धनको प्रसङ्ग निकालेँ, हो सामाजिक एकता मात्र होइन, यो देशमा अहिले 113-14वटा पार्टी पुग्यो होला होइन, दर्ता भएको त अझै बढी हो, तर अद्यावधिक भएका पार्टीहरू त्यति होलान् र ती सबै अहिले प्रमुख दलहरू बाहेक अरू सबैको हालत त्यही हो। किनभने अहिले ठुला दलहरू जो सत्तामा पुगिसके, जो आफ्नो शक्ति हासिल गरिरहेका छन्, उनीहरूले एउटा घेराबन्दी बनाउनु भएको छ, सिन्डिकेट। त्यो सिन्डिकेट तोड्नको लागि यो डेमोक्रेटिक सोसलिस्ट अलायन्सको जन्म र निर्माण भएको र यसकारण धेरै व्यक्तिहरू जो चाहिँ ठुला दलहरूको सिन्डिकेटबाट, त्यो घेराबन्दीबाट पीडित हुनुहुन्छ, शोषित हुनुहुन्छ र उहाँहरूलाई राजनीतिक सिनारियोबाट आउट गरिएको छ। अनुभवी र पोख्त राजनीतिज्ञहरू चाहिँ नि मोफसलमा बसेर हेरिरहनु परेको छ रमिते भएर। त्यस्ता व्यक्तिहरूलाई पनि अब राष्ट्रिय राजनीतिमा ल्याएर उहाँहरूको क्षमतालाई र उहाँहरूको असल कार्यहरूलाई उजागर गर्नको लागि यो डेमोक्रेटिक सोसलिस्ट अलायन्स DSA स्थापना भएको छ। र मैले अघि भनिहालेँ, 7 दलको गठबन्धनबाट सुरु भएको अहिले 21मा पुगेको छ। अरू दलहरूसँग पनि कुरा भएको छ र मलाई लाग्छ यहाँ कालान्तरमा 50-60 साना दलहरू हुनेछन् र हामीले संयुक्त प्रयासले एउटै चुनाव चिन्हमा लडेर हामीले राष्ट्रिय राजनीतिमा प्रवेश गर्नेछौँ। थ्रेसहोल्ड भन्ने कुरा आरामले काटिन्छ। हाम्रो समुदायले पनि हाम्रो साइज कत्रो छ भनेर बुझ्नु पर्यो कि हाम्रो साइज।
तर यस्तो हुन्छ कि तपाईँ चाहिँ तपाईँहरू पार्टीमा हुनुहुन्छ, क्रिस्चियन समुदायको मात्रै भोट गरेर बस्नुहुन्छ कि अरू समुदायले पनि हामीलाई पत्याउँछन् भनेर सोच्नुहुन्छ?
हजुर हजुर, यहाँको प्रश्न जायज छ र मैले भनिहालेँ, सामाजिक एकता पार्टी कुनै क ख ग घ क्रिस्चियन मत मान्नेले सुरु गरेको क्रिस्चियन पार्टी होइन। पार्टी निर्वाचन आयोगमा, हजुर, अब त्यसो हो भने कुनै पार्टीको अध्यक्ष नास्तिक होला अरे, त्यो नास्तिक पार्टी भन्नु मिलेन।
तर तपाईँको अध्यक्ष क्रिस्चियनै हुनुहुन्छ नि।
कुनै पार्टीको अध्यक्ष हिन्दू हुनु होला अरे, त्यो पार्टी हिन्दू हुँदैन। कुनै पार्टीको अध्यक्ष बुद्धिस्ट होला, त्यो पार्टीको बुद्धिस्ट हुँदैन।
आवाज त क्रिस्चियन समुदायकै पक्षमा उठाउनुहुन्छ नि त।
आवाज क्रिस्चियन लगायत सम्पूर्ण अल्पसङ्ख्यक सीमान्तकृत, शोषित, पीडित, अपहेलित र राज्यको सेवा सुविधाबाट दूर हटाइएका नागरिकहरूको पक्षमा सामाजिक एकता पार्टी निरन्तर अगाडि बढिरहन्छ र समाजमा भएका जुन विभेद छ त्यसलाई शून्य लेभलमा झार्नको लागि सामाजिक एकता पार्टी जुनसुकै मूल्य चुकाउन पनि तयार छ। अब 28, 27, 28 दलका कुराहरू आइसकेका छन्। त्यत्रो व्यक्तिहरू, अध्यक्षहरू, त्यसका संस्थापकहरू हाम्रा अध्यक्ष शिवी गहतराजज्यूलाई नेतृत्व दिनलाई तयारी हुनुहुन्छ डेमोक्रेटिक सोसलिस्ट एलायन्सको। भनेपछि हामी केवल एउटा धार्मिक समुदायको मतले मात्र राजनीति गर्न खोजिरहेका छैनौँ भन्ने कुरा यो गठबन्धनले पनि प्रमाणित गर्छ।
अब तपाईँहरू चाहिँ जुन अब सोसल एलायन्सको कुरा हो त, अब त्यहाँ तपाईँहरू चाहिँ एउटा गठबन्धन भयो, त्यो चाहिँ जतिखेर जहाँ पनि पुग्न सक्छ होइन, जो पनि छुट्न सक्छ, जो पनि जोड दिन सक्छ, त्यो कुराहरू भयो।
हजुर
आगामी सङ्घीय चुनाव चाहिँ अब नजिकै आउँदैछ, यसको तयारी सामाजिक एकता पार्टीले आफ्नो तर्फबाट के के गरेको छ, तपाईँहरू कतिको लागि पर्नु भएको छ?
हजुर हजुर, हामी एकदमै लागि परेका छौँ। अहिले जुन टिममा चाहिँ हामीले आफ्नो क्षमता अनुसार व्यक्तिहरूलाई सही स्थानमा प्लेसमेन्ट गर्ने, राख्ने कामहरू भइरहेको छ। हामी सबैको सल्लाह समझदारीमा, योभन्दा अगाडि म प्रवक्ता थिएँ, फेरि भइन, म अहिले फेरि भएको छु। यो चाहिँ पार्टीले
त्यही त मैले भनिहालेँ नि त अघि नै, तपाईँको चाहिँ पार्टीमा यो पदको त घटाउने बढाउने कुराहरू भइरहेको छ।
तलमाथि भइरहन्छ। अब महत्त्वपूर्ण के कुरा छ भनेदेखि बसमा 20 जना मान्छे यात्रा गरेको छ भने त्यो चलाउन जान्ने मान्छे चाहिँ ड्राइभिङ सिटमा बस्नुपर्छ है। त्यसकारण जसको जे सिप छ आफ्नो ठाउँमा बस्यो भने त्यहाँ पदको महत्त्व हुन्छ र पदको दायित्व पनि बढ्छ र त्यो गाडी, त्यो सिस्टम चाहिँ अगाडि बढ्छ मजाले। त्यसकारण अब अहिले चाहिँ टिम मिलेको छ र देशव्यापी रूपमा हामीले टिमहरू गठन गरेर चाहिँ सातै प्रदेशमा हामीले परिचालित गर्नलाई समूह गठन गरिसकेका छौँ र अब सातै प्रदेशमा हाम्रा टिमहरू जानुहुनेछ, म पनि जानेछु र हामी सङ्गठन विस्तार र निर्माणका कामहरू गर्नेछौँ। त्यसरी नै प्यारलली सँगसँगै हामीले डेमोक्रेटिक सोसलिस्ट अलायन्सको पनि हामी काम गर्नेछौँ र त्यसलाई पनि हामी ठाउँ ठाउँमा प्रदेश प्रदेशमा डिएसएको हामी समितिहरू र त्यसको संयन्त्रहरू त्यहाँ तयार पार्नेछौँ र हामी साझा चुनाव चिन्हमा उठ्दैछौँ भनेर हामी सन्देश दिनेछौँ।
जस्तो तपाईँको पार्टीलाई विस्तारकै क्रममा हुन्छ, पार्टी विस्तारकै क्रममा तपाईँहरू चाहिँ अगाडि बढिरहनु भएको छ होइन।
हजुर
यो भनेको ठुलो काम हो।
हजुर
तपाईँ चाहिँ 77वटा जिल्लामा त्यहाँ चाहिँ अब पार्टी कार्यालय खोल्नु पऱ्यो। प्रायः अलि ठुला दलका पार्टीहरूको त तपाईँको चाहिँ प्रत्येक जिल्लामा पार्टी कार्यालयहरू छ, उनीहरूको चाहिँ सङ्गठनहरू एकदम कडा छ नि त। तर तपाईँहरूको सङ्गठन विस्तार गर्नुको लागि त त्यहाँ धेरै प्रोसेसहरू छ, त्यहाँ आर्थिक कुराहरू पनि जोडिन्छ।
एकदम
त्यो आर्थिक कुराहरूको म्यानेजमेन्ट तपाईँहरूले कसरी गरिरहनु भएको छ अहिले?
हजुर।
आर्थिक कुरा व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यो कुनै पनि सङ्घ संस्था दलमा यो आर्थिक चुनौती चाहिँ अहम हुँदो रहेछ। हामी सामाजिक एकता पार्टीले पनि यसको स्थापना कालदेखि नै यसको समाधान हामीले खोज्दै आएका छौँ। समस्या त छ नै र हामीले हाम्रै पदाधिकारीहरूबाट हामीले उठाइरहेका छौँ अहिलेसम्मलाई र जति उपलब्ध छ त्यसलाई हामीले किफायती तरिकाले अधिकतम प्रयोग गरेर, न्यूनतम स्रोतलाई अधिकतम प्रयोग गरेर हामीले देश दौडा गरेका छौँ। पूर्वदेखि पश्चिमसम्म पुगेका छौँ। स्रोत र साधनले भ्याएसम्म हामीले गर्नुपर्ने काम र पुग्नुपर्ने कुराहरू गरिरहेका छौँ र हामीलाई के विश्वास छ भनेदेखि जुन समुदाय वर्गको लागि र शोषित पीडितहरूको लागि हामीले आवाज उठाइरहेका छौँ, उहाँहरूको सद्भावना हामीहरूप्रति छ र उहाँहरूले एक टुक्रा खाँदा यति चिमोटेर छुट्याउँदा पनि यो पार्टी राम्रोसँग चल्न सक्छ भन्ने कुरा हामीलाई पुरा विश्वास छ हैन। मानव हामीलाई सहायता गर्ने, समर्थन गर्ने कुनै एक व्यक्तिको महिनाको आम्दानी 1000 छ भने 1 रुपियाँ मात्र हाम्रो लागि छुट्याउनु भयो लाखजनाले भने हाम्रो लागि काफी छ।
तर लाखजना त अहिलेसम्म पनि छैन नि तपाईँको पार्टीमा।
हामी लगभग लगभग लाखको नजिकमै छौँ, लाख नपुगे पनि। र अहिले यो 3 महिना अलिकति गतिरोध आएको थियो, त्यो गतिरोधलाई हामीले हटाएका छौँ। अब फेरि त्यसले चाहिँ डाइनामिजम पक्रिसकेको छ, गतिशीलता पक्रिसकेको छ। अब हामी त्यो छिट्टै हाम्रो लक्ष्यमा पुग्नेछौँ, यसमा हामी शङ्का गर्दैनौँ।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँको चाहिँ सङ्घीय चुनाव पनि नजिक नजिक आइरहेको छ, तपाईँहरूले कति जति सिट जित्छौँ जस्तो लागिरहेछ?
मैले भनिहालेँ, सामाजिक एकता पार्टी यसमा एक्लै छैन। र जस्तै कैलालीमा जुन पार्टीले अहिले त्यहाँको 1 नम्बर पार्टी छ, काङ्ग्रेस र एमाले भन्दा नि ठुलो पार्टी कैलालीमा अहिले हाम्रो रेशम चौधरीजीको मिसेसको नाममा दर्ता भएको पार्टी छ। त्यो दल चाहिँ त्यहाँको एक नम्बर हो। भनेपछि उहाँ पनि हाम्रो दल, हाम्रो गठबन्धनमा हुनुहुन्छ। भनेपछि त्यहाँबाट त प्रत्यक्ष त जित्यो नि, गिटार चिन्हमा होइन, लड्ने त गिटारमै हो।
भनेपछि अब गठबन्धन।
र अरू धेरै ठाउँबाट हामीले गठबन्धन, स्थायी गठबन्धन र अस्थायी गठबन्धन गरेर ठुला गठबन्धन, हामी 165 दलमा तपाईँहरूलाई यतिमा जिताउँछौँ, हामीलाई यतिमा जिताउनुहोस् भन्ने एउटा लिखित मौखिक सम्झौता गरेर हामी अगाडि बढ्नेछौँ। र हामीलाई हाम्रो साइज थाहा छ, हामी कति ठाउँमा जित्न नसकौँला, तर कसलाई जिताउने र कसलाई हराउने स्थानमा पनि हामी छौँ। ती कुराहरूलाई पनि हामी ठुला दलहरूसँग मिलेर ल है हामी त फेरि हराउने र जिताउने एउटा रणनीति हो नि यो पनि छौँ। त्यसकारण बरु तपाईँलाई हामी जिताउँछौँ, हामीलाई यो ठाउँबाट जिताउनुहोस् भन्ने कुरा मिलेर हामी अगाडि बढ्नेछौँ, जसले गर्दा हामी धेरै ठाउँमा प्रत्यक्ष पनि जित्नेछौँ भन्ने हामीलाई विश्वास छ र समानुपातिकबाट पनि हामी धेरै सिटहरू ल्याउन सक्नेछौँ भन्ने हामीलाई विश्वास छ।